सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ भक्ति घले हो अनि म चाहिँ पेदोङबाट। अनि म चाहिँ सानैमा चाहिँ जन्मिँदा चाहिँ बुद्धिस्ट फ्यामिलीबाट जन्मेको हुँ। अनि त्यो समयहरूमा चाहिँ म आमा बाबाहरूले मलाई सिकाएको सबै रीति तिथिहरू सबै गर्ने गर्थेँ है। अनि त्यो रीतिथितिहरू गर्दै गर्दा पनि मलाई शान्ति भन्ने कुराहरू चाहिँ मैले पाएको थिएन। अनि सानैदेखिको म आमा बाबादेखि टाढोमा बसेको भएको कारण पनि मैले त्यो आमा बाबाको प्रेम पनि पाएको थिएन है। अनि त्यो समयहरूमा चाहिँ म शान्ति र प्रेमको खोजीमा भौतारिरहेको थियो। अनि यसरी मेरो कलेज, मैले स्कुल चाहिँ सिधाएँ हायर सेकेन्डरी पेदोङमा। अनि त्यसपछि म फर्दर स्टडीको लागि कलेजको लागि चाहिँ सिलगढीमा झरेँ है। अनि सिलगढीमा झर्दा पनि झरेपछि चाहिँ मैले त्यही तृष्णा गरिरहेको थियो, प्रेम अनि त्यसपछि शान्ति भन्ने कुराहरू। अनि मैले धेरै जसो समय चाहिँ मेरो साथीहरूसँग व्यतीत गर्ने गर्थेँ है, उहाँहरूसँग बातचित गरेर। अनि त्यो समयमा चाहिँ म त्यस्तै प्रकारको आफ्नो जीवनहरू जिरहेको थिएँ जो चाहिँ अर्थपूर्ण थियो, अर्थपूर्णै थिएन। अनि म जीवनको अर्थहरू खोजिरहेको थिएँ, उद्देश्य थिएन है। अनि एक समय चाहिँ म यसरी बसिरहेको थिएँ ग्राउन्डमा, त्यतिखेर एकजना दिदीले चाहिँ मलाई सानो बुकलेटबाट सेयर गर्नुभयो। अनि त्यो समयमा चाहिँ मैले प्रभुलाई चाहिँ चिन्ने मौका पाएँ। अनि एउटा शब्दले चाहिँ मेरो हृदयलाई साह्रै छोयो। उहाँले भन्दै हुनुहुन्थ्यो, परमेश्वरले चाहिँ तिमीलाई प्रेम गर्छ अनि तिम्रो लागि असल योजना छ। अनि म सोच्नु थालेँ, होइन यो कस्तो खालको परमेश्वर जसले चाहिँ मलाई प्रेम गर्नुहुन्छ अनि मेरो लागि चाहिँ उद्देश्य छ। अनि त्यो समयमा चाहिँ 2013मा डिसेम्बरको महिनामा चाहिँ मैले चाहिँ निर्णय गरेँ, म जान्नु चाहन्छु यो परमेश्वरलाई भनेर है। अनि मैले त्यो दिन नै यीशु ख्रीष्टलाई चाहिँ मुक्तिदाता र प्रभु भनेर ग्रहण गरेँ। अनि तपाईँहरूलाई याद छ, जुन दिन मैले यीशु ख्रीष्टलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गरेँ, मेरो जीवनमा धेरै परिवर्तन भयो। जुन साँचो प्रेम मैले मानिसहरूमा खोजिरहेको थिएँ, त्यो प्रेम चाहिँ मैले यीशु ख्रीष्टमा पाएँ है। अनि जुन समयहरू चाहिँ मैले गोसिप साथीहरूसँग बातचित गरेर डुलेर गुमाउने गर्थेँ, त्यो समय चाहिँ मैले प्रभुसँग बोल्न थालेँ प्रार्थनामा, अनि प्रभुको वचनहरू पढ्न थालेँ है। अनि त्यतिखेर चाहिँ मैले स्पेसली चाहिँ शान्ति भन्ने कुरा चाहिँ त्यहाँ पाएँ। अनि जब मैले प्रभुमा यसरी बढ्दै थियो, मेरो घर परिवारलाई नि केही याद थाहा थिएन कि म यसरी प्रभुलाई विश्वास गर्छु भनेर। अनि एक दिन चाहिँ जब मेरो आमा सिकिस्त बिमार भएर सिलगढीमा ल्यायो, अनि त्यतिखेर चाहिँ मेरो परिवारले पनि थाहा पायो कि मैले चाहिँ प्रभु यीशु ख्रीष्टलाई फलो गर्छु भनेर है। त्यो समयमा धेरै मलाई पर्सिक्युसन, घरबाट धेरै मलाई चुनौतीहरू आयो। मेरो परिवारले चाहिँ मेरो कारण आमा बिमार भयो भनेर भन्नु थाल्यो है। अनि मेरो दाजुहरूले चाहिँ तैँले बाइबल बोकेर भनेर भन्नु थाल्यो भने त्यस्तो प्रकारको चुनौतीहरू थियो। अनि मेरो बाबाले चाहिँ भन्नु थाल्यो, त्यो एउटा भएको छोरी आमाको निम्ति प्रार्थना गर्नु नसक्ने, प्रसाद खानु नसक्ने, कस्तो खालको छोरी जन्मियो, आमाको गर्भमा हुँदै बोक्सीले खानु पर्थ्यो भन्ने कुराहरू पनि भइरहेको थियो है। अनि त्यो समयमा धेरै मलाई चुनौती भइरहेको थियो। आमा त्यस्तो सिकिस्त बिमार हुनुहुन्थ्यो है। अनि आमा चाहिँ एकैचोटि भेन्टिलेटरमा पुग्नु भएको थियो त्यो समयमा। अनि घरबाट नि मलाई धेरै उहाँहरूले चुनौती दिइरहनु भएको थियो बाइबलको कारण भनेर है। तर त्यो समयमा मैले कहिले पनि पछि फर्केन। मैले निर्णय गरेको थिएँ कि म पछि फर्किँदिनँ, किनभने मैले प्रभु यीशु ख्रीष्टलाई चिनेको छु अनि म पछि फर्किँदिनँ भनेर मैले त्यो निर्णय गरेको थियो है। अनि त्यतिखेर चाहिँ त्यो सामर्थ्य मैले प्रभु यीशु ख्रीष्टबाट पाएँ त्यो चुनौतीहरूलाई झेल्नुको निम्ति। अनि मेरो आमा जब 28 दिनबाट हस्पिटलमा राखेर निकाल्नु भयो है, त्यो समयमा चाहिँ मेरो आमाको यहाँ घाँटीमा चाहिँ पाइप थियो, अनि पेटमा पाइप थियो, अनि युरिन पाइप थियो है। अनि घाँटीबाट सास फेर्नुहुन्थ्यो भने पाइपबाट, यहाँ पेटमा भएको पाइपबाट चाहिँ फिडिङ गर्नुपर्थ्यो सिरिन्स लगाएर है। अन्त त्यस्तो परिस्थितिहरूबाट गइरहँदा पनि मैले अहिले फर्केर हेर्दा मैले कसरी त्यो परिस्थितिहरूलाई झेल्नु सकेँ भनेर चाहिँ सोच्दै गर्दा चाहिँ साँच्चै नै प्रभुले मलाई त्यो सामर्थ्य दिनुभएको है। अनि किनभने प्रभुले आफ्नो वचनमा नै भन्नुभएको छ, पहिलो पत्रुसको 5:7 तिमीहरूको सबै चिन्ता फिक्री म कहाँ ल्याऊ, किनभने म तिमीलाई चाहिँ केयर गर्छु है, म तिमीहरूको लागि चिन्ता गर्छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ है। अनि त्यो कुराहरू म सम्झना गर्छु त्यो समयमा कि परमेश्वरले साँच्चै नै मलाई सामर्थ्य दिनुभयो। अनि त्यो सबै कुराबाट मैले उम्किन सकेँ, जहाँ निक्लिनु सकेँ है परमेश्वरको सामर्थ्यबाट। अनि 2016मा, 2015मा मेरो आमा बित्नुभयो। अनि 2016मा चाहिँ मैले निर्णय गर्यो, मेरो परिवारले थाहा पाइसकेको छ अब म चाहिँ साँच्चै नै प्रभुमा चाहिँ पूर्ण रूपले चाहिँ जानुपर्छ भनेर चाहिँ मैले 2016मा ब्याप्टिजम लिएँ। अनि ब्याप्टिजम मात्र लिएन, तर मैले निर्णय गरेँ कि म परमेश्वरको अब साक्षी बन्नुपर्छ भनेर चाहिँ मैले 2016मा जस्तो कलेज सकेँ त्यस्तै मैले निर्णय गरेँ। अनि मैले चाहिँ India Campus Crusade for Christ मार्फत सेवकाई गर्ने निर्णय गरेँ। अनि म ट्रेनिङमा गएँ। अनि अहिले ट्रेनिङ सकेर हालैमा मेरो 8 साल भयो म यो मिनिस्ट्रीमा छु। अनि यो सबै परमेश्वरको कारण हो, किनभने उहाँले मलाई सामर्थ दिनुभयो, उहाँले मलाई समयमा बोलाउनु भयो, अनि उहाँकै कारण म अहिले मिनिस्ट्री गरिरहेको छु। धन्यवाद।